नमस्कार आत्मीय मित्रहरू, आज म तपाईहरूलाई विराट स्वरूपमा के छ, विराट स्वरूपमा अर्जुनले के देख्नुभयो र कस्तो कर्म गरेर विराट स्वरूपमा समाहित हुन सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यो भिडियो हेरेर तपाईले विराट स्वरूपमा आफूलाई समाहित गर्न सफल हुनुहुनेछ भन्ने विश्वास राख्दछु। आत्माको जागृति, कुण्डलिनी जागरण, परम सिद्धि, आर्थिक सम्पन्नता, शारीरिक स्वास्थ्य लगायतका अनगिन्ती ज्ञानको लागि अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी पुनः खोज्ने झन्झटबाट मुक्त हुन बेल आइकन दबाउनु हुनेछ भन्ने विश्वास लिएको छु। कृपया यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र शेयर गर्नुहोला। अर्जुनले विराट स्वरूपमा सम्पूर्ण देवताहरूलाई, अनेक भूतहरूको समुदायलाई, कमलको आसनमा विराजित ब्रह्मालाई, महादेवलाई र सम्पूर्ण ऋषिहरूलाई, दिव्य सर्पहरूलाई तथा अनेक हातहरू, पेट, मुख र आँखाहरूले युक्त, सबैतिरबाट अनन्त रूपहरू युक्त, न अन्त्यलाई, न मध्यलाई र न आदिलाई नै देख्नुभयो। साथै मुकुटयुक्त, गदायुक्त र चक्रयुक्त, सबैतिरबाट प्रकाशमान तेजको पुञ्ज, प्रज्वलित अग्नि र सूर्यको सदृश ज्योतियुक्त, कठिनताले देख्न सकिने, सबैतिरबाट अप्रमेय स्वरूप, जान्न योग्य परम अक्षर अर्थात् परब्रह्म परमात्मा, यस जगतको परम आश्रय, अनादि धर्मको रक्षक र अविनाशी सनातन पुरुषको रूपमा देख्नुभयो। आदि, अन्त्य र मध्यले रहित, अनन्त सामर्थ्यले युक्त, अनन्त भुजावाला, चन्द्र सूर्य रूप नेत्रवाला, प्रज्वलित अग्नि रूप मुखवाला र आफ्नो तेजले यस जगतलाई सतप्त गरिरहेको यो स्वर्ग र पृथ्वीको बीचको सम्पूर्ण आकाश तथा सबै दिशाहरू एक आपसले नै परिपूर्ण भएको अलौकिक र भयंकर रूपलाई देखेर तिनै लोक अति व्यथालाई प्राप्त गरिरहेको देख्नुभयो। देवताहरूको समूह भगवानमा प्रवेश गरिरहेका र कोही भयभीत भएर हात जोड्दै भगवानको नाम र गुणहरूको उच्चारण गरिरहेका महर्षि र सिद्धहरूको समुदाय कल्याण होस् यस्तो भन्दै उत्तम उत्तम स्तोत्रहरूद्वारा भगवानको स्तुति गरिरहेका जो एकादश रुद्र र 12 आदित्य तथा 8 वसु, साध्यगण, विश्वदेव, अश्विनी कुमार तथा मरुदगण र पितृहरूको समुदाय, गन्धर्व, यक्ष, राक्षस र सिद्धहरूको समुदाय छन्, त्यो सबै नै विस्मित भएर भगवानलाई हेरिरहेका धेरै मुख र आँखाहरू, धेरै हात, जङ्गा र गोडा भएको, धेरै पेटहरू र धेरै दाराहरूको कारण अत्यन्त विकराल महान रूपलाई देखेर सबै लोक व्याकुल भइरहेका देख्नुभयो, जसको कारण अर्जुन स्वयं पनि व्याकुल भइरहेका थिए, किनकि आकाशलाई स्पर्श गर्नेवाला देदीप्यमान अनेक वर्णहरूले युक्त फैलिएको मुख र प्रकाशमान विशाल नेत्रहरूले युक्त भगवानलाई देखेर भयभीत अन्तःकरण भएका अर्जुन धीरज र शान्ति पाउँदैनन्। दाराको कारण विकराल र प्रलय कालको अग्निको समान प्रज्वलित भगवानको मुखलाई देखेर दिशाहरूलाई पनि जान्दैनन् र सुख पनि पाउँदैनन्। त्यसैले उनी हे देवेश, हे जगन्निवास, तपाई प्रसन्न हुनुहोस् भन्दै हुनुहुन्छ। ती सबै धृतराष्ट्रका छोराहरू राजाहरूको समुदाय सहित भगवानको मुखमा प्रवेश गरिरहेका छन् र भीष्म पितामह, द्रोणाचार्य सबका सब भगवानको दाराको कारण विकराल भयानक मुखहरूमा एकदम वेगले दौडिएर प्रवेश गरिरहेका छन् र कोही चूर्ण भएको शिर सहित भगवानको दाँतहरूको बीचमा लागेको देखिरहेका छन्। जसरी नदीहरूको धेरै जलको प्रवाह स्वाभाविक नै समुद्रको सम्मुख बहन्छ, अर्थात् समुद्रमा प्रवेश गर्दछ। त्यसरी नै ती नरलोकका वीर पनि भगवानको प्रज्वलित मुखमा प्रवेश गरिरहेका छन्। जसरी पुतलीहरू मोहवश आफ्नो विनाशको लागि प्रज्वलित अग्निमा अति वेगले दौडँदै प्रवेश गर्दछन्, त्यसरी नै यी सबै वीरहरू पनि आफ्नो नाशको लागि भगवानको मुखमा अति वेगले दौडँदै प्रवेश गरिरहेका छन्। भगवान त्यो सम्पूर्ण लोकहरूलाई प्रज्वलित मुखहरूद्वारा ग्रास गर्दै सबैतिरबाट बारम्बार चाटिरहनु भएको छ। भगवानको उग्र प्रकाश सम्पूर्ण जगतलाई तेजद्वारा परिपूर्ण गर्दै तपाउँदै जानुभएको दृश्य अर्जुनले देख्दै हुनुहुन्छ। ओम तत् सत् नमः।